शान्ति। आज 2081 जेष्ठ 22 गते मंगलबार 4/6/2024 को महावाक्य मुरलीको सार। मीठे बच्चे, अब यस फोहोरी दुनियाँलाई, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, आगो लाग्नेछ। त्यसैले शरीरसहित जसलाई तिमीले मेरो मेरो भन्छौ, जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन, त्यससँग दिल लगाउनु छैन। मीठे बच्चे, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले शरीरसहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। बाबाले भन्नुहुन्छ कि अब यो दुनियाँ के हुँदैछ त? यो दुनियाँलाई आगो लाग्दैछ, आगो लाग्नेवाला छ र जति पनि हामीले आँखाले देखेका चिजहरू छन् त्यो अब केही पनि रहनेवाला छैनन्। जुन चिजलाई हामीले मेरो मेरो भन्दै आयौँ त्यो सबै हामीले छोडेर जानु छ। यो शरीरसहित सबै कुरालाई भुल्नु छ। त्यसैले यो दुनियाँको कुनै कुरासँग पनि दिल लगाउनु छैन। प्रश्न, बाबाले तिमीलाई यस दुःखधामबाट, बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? किन वैराग्य दिलाउनुहुन्छ? बाबाले प्रश्नमा सोध्नुभएको छ कि बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? किन दिलाउनुहुन्छ होला?
शान्तिधाम सुखधाममा जानु हुन्छ।
अब हामीलाई शान्तिधाम सुखधाममा जानु छ। अरू? अच्छा, उत्तर, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ, शान्तिधाम सुखधाम जानु छ। यस फोहोरी दुनियाँमा अब रहनु नै छैन, यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ। तिमीलाई थाहा छ आत्मा शरीरबाट अलग भएर घर जान्छ। आत्मा शरीरबाट अलग भएर घर जान्छ। त्यसैले यस शरीरलाई के हेर्नु? त्यसैले यस शरीरलाई के हेर्नु? कसैको नाम रूपतर्फ पनि, कसैको नाम रूपतर्फ पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। बाबाले प्रश्नमा सोध्नुभएको छ कि बाबाले तिमीलाई यो दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ भनेर, र बाबाले उत्तरमा बताउनु भएको छ कि किनभने हामीलाई कहाँ जानु छ अब? शान्तिधाम सुखधाम जानु छ। पहिला शान्तिधाम जान्छौँ, त्यसपछि फेरि सुखधाममा जान्छौँ। त्यसैले यो दुनियाँबाट वैराग्य आउनु छ र यो फोहोरी दुनियाँमा अब हामीलाई रहनु छैन। र हामीलाई थाहा छ कि आत्मा के हुन्छ त? शरीरबाट अलग भएर आत्मा घर जान्छ। त्यसैले यो फोहोरी शरीरलाई याद गर्नु छैन, फोहोरी शरीरलाई हेर्नु छैन, कसैको नाम रूपमा बुद्धि नजाओस् र फोहोरी विचार आयो भने पनि पद भ्रष्ट हुन्छ। त्यसैले फोहोरी विचार नआओस् भन्नुहुन्छ बाबाले। ओम शान्ति। शिव बाबाले आफ्ना बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माले नै सुन्छ। आफूलाई आत्मा निश्चय गर्नु छ। निश्चय गरेर फेरि यो सम्झनु छ, बेहदका बाबा आउनुभएको छ सबैलाई लिएर जानको लागि। किन आउनुभएको छ त बेहदको बाबा? हामी सबै बच्चाहरूलाई लिएर जानको लागि। दुःखको बन्धनबाट छुटाएर सुखको सम्बन्धमा लिएर जानुहुन्छ। सम्बन्ध दुःख सुखलाई, बन्धन दुःखलाई भनिन्छ। अब यहाँको कुनै पनि नाम रूप आदिमा दिल नलगाऊ। आफ्नो घर जानको लागि तयारी गर्नु छ। सबै आत्माहरूलाई लिएर जान बेहदका बाबा आउनुभएको छ। त्यसैले यहाँ कोहीसँग दिल लगाउनु छैन। यी सबै यहाँका फोहोरी बन्धन हुन्। तिमीले जान्दछौ हामी अहिले पवित्र बनेका छौँ। त्यसैले हाम्रो शरीरलाई कसैले पनि नराम्रो विचारले हात नलगाओस्। त्यस्ता विचार निस्किएर जान्छन्। पवित्र नबनिकन फर्केर घर त जान सकिँदैन। यदि सुधार भएन भने त फेरि सजाय खानुपर्छ। अहिले सबै आत्माहरू बिग्रेका छन्। शरीरसँग फोहोरी काम गर्छन्। फोहोरी देहधारीसँग दिल लागेको छ। बाबा आएर भन्नुहुन्छ, यी सबै फोहोरी विचार छोड। आत्मालाई शरीरबाट अलग भएर घर जानु छ। यो त धेरै फोहोरी दुनियाँ हो। अब त हामी यसमा बस्नु छैन। यो दुनियाँ फोहोरी दुनियाँ हो। अब हामीलाई यो फोहोरी दुनियाँमा रहनु छैन। कसैलाई हेर्ने पनि दिल हुँदैन। अहिले त बाबा आउनुभएको छ स्वर्गमा लिएर जान। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, पवित्र बन्नको लागि बाबालाई याद गर। कुनै पनि देहधारीसँग दिल नलगाऊ। बिल्कुल ममत्व मेटिनुपर्छ। स्त्री पुरुषको धेरै प्रेम हुन्छ। एक अर्कादेखि अलग हुन सक्दैनन्। अब त आफूलाई आत्मा भाइ भाइ सम्झिनु छ। फोहोरी विचार हुँदैन। बाबा सम्झाउनुहुन्छ, अहिले यो वेश्यालय हो। विकारको कारण नै तिमीहरूले आदि मध्य अन्त्य दुःख पाएका छौ। बाबाले धेरै नै वैराग्य दिलाउनुहुन्छ।
अहिले तिमीहरू जानको लागि नाउमा बसेका छौ। अहिले हामी कहाँ छौँ? नाउमा, डुङ्गामा। यो कलियुगी दुःखको किनाराबाट बाबाले हामीलाई सतयुगी सुखको किनारामा लैजाँदै हुनुहुन्छ। त्यसैले अहिले हामी नाउमा, डुङ्गामा बसिरहेका छौँ। आत्माले जान्दछ अहिले हामी बाबाको पासमा गइरहेका छौँ। यस सारा दुनियाँबाट वैराग्य आएको छ। यो फोहोरी दुनियाँ नर्क वेश्यालयमा हामीलाई रहनु छैन। त्यसैले फेरि विषको लागि फोहोरी विचार आउनु धेरै नराम्रो हो। पद पनि भ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, म तिमीलाई फुल समान दुनियाँमा सुखधाममा लिएर जान आएको छु। तिमीलाई यस वेश्यालयबाट निकालेर शिवालयमा लिएर जानेछु। त्यसैले अब बुद्धिको योग नयाँ दुनियाँमा रहनुपर्छ। कति खुसी हुनुपर्छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। यो बेहद सृष्टि चक्र कसरी घुम्छ त्यो त बुद्धिमा छ। सृष्टि चक्रलाई जानेपछि अर्थात् सुदर्शन चक्रधारी भएपछि तिमीहरू चक्रवर्ती राजा बन्छौ। यदि देहधारीसँग बुद्धियोग लगायौ भने पद भ्रष्ट हुन्छ। बाबाले भन्नुहुन्छ कि हामीले सृष्टि चक्रलाई जानेपछि र सुदर्शन चक्रधारी भएपछि हामी चक्रवर्ती राजा बन्न सक्छौँ। बाँकी देहधारीहरूसँग हामीले बुद्धियोग लगाउँछौँ भने हाम्रो पद पनि भ्रष्ट हुन पुग्छ। कुनै पनि देहको सम्बन्ध याद नआओस्। यो त दुःखको दुनियाँ हो, यसमा सबै दुःख नै दिनेवाला छन्। बाबाले फोहोरी दुनियाँबाट सबैलाई लिएर जानुहुन्छ। त्यसैले अब बुद्धियोग आफ्नो घरसँग लगाउनु छ। मनुष्यले मुक्तिमा जानको लागि भक्ति गर्छन्। तिमीले पनि भन्छौ हामी आत्माहरू यहाँ रहनु छैन, हामी यो फोहोरी शरीरलाई छोडेर आफ्नो घर जानेछौँ। यो त पुरानो शरीर हो। बाबालाई याद गर्दा गर्दै फेरि यो शरीर छुट्नेछ। अन्तकालमा बाबा सिवाय अरू कुनै अर्को कुरा याद नरहोस्। यो शरीर पनि यहाँ नै छोड्नु छ। शरीर गएपछि सबै कुरा गयो। देह सहित जति पनि छ, तिमीले जसलाई मेरो मेरो भन्छौ यो सबैलाई भुल्नु छ। हाम्रो यो आफ्नो शरीरलाई पनि छोडेर जानु छ भने बाँकी दुनियाँको त सबै कुरा छोड्नु नै छ। त्यसैले जति पनि तिमीले मेरो मेरो भन्छौ त्यो सबैलाई भुल्नु छ, किनभने त्यो अन्तिममा सँगै जानेवाला त छैन। यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ, त्यसैले यसमा अब दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु, त्यहाँ तिमी नै गएर बस्नेछौ। अहिले तिम्रो मुख त्यसतर्फ छ। कहाँ? स्वर्गतर्फ मुख छ। बाबालाई, घरलाई, स्वर्गलाई याद गर्नु छ, दुःखधामबाट वैराग्य आउँछ। हामीले बाबालाई, घरलाई र स्वर्गलाई याद गर्छौँ भने यो दुःखको दुनियाँबाट वैराग्य आउँछ, यस शरीरबाट वैराग्य आउँछ। विवाह गर्ने पनि के आवश्यकता छ? विवाह गरेपछि दिल शरीरसँग लाग्छ। बाबा भन्नुहुन्छ, यस पुरानो शरीरसँग अलिकति पनि स्नेह नराख। यो हो नै वेश्यालय। सबै पतित नै पतित छन्। रावण राज्य हो। यहाँ बाबा सिवाय अरू कसैसँग पनि मन लगाउनु छैन। कुनै पनि देहधारीसँग मन लगाउनु छैन, मन बुद्धि नफसोस्। बाबालाई याद गरेनौ भने जन्म जन्मान्तरको पाप काटिने छैन। फेरि सजाय पनि धेरै कडा हुन्छ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले यस कलियुगी बन्धनलाई किन नछोड्ने? बाबाले सबैको लागि यो बेहदको कुरा सम्झाउनुहुन्छ। सन्यासीहरू रजो प्रधान भएको बेला दुनियाँ फोहोरी थिएन, जङ्गलमा रहन्थे, सबैलाई आकर्षण हुन्थ्यो। मनुष्य त्यहाँ गएर उनीहरूलाई खाना पुर्याएर आउँथे, निडर भएर रहन्थे। तिमी पनि निडर बन्नु छ, यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बाबाले भन्नुहुन्छ कि जब सन्यासीहरू रजो प्रधानको अवस्थामा थिए त्यति बेला दुनियाँ पुरा फोहोरी थिएन, त्यति बेला फोहोरी थिएन दुनियाँ। सन्यासीहरू जङ्गलमा गएर बस्थे र कतिपय मनुष्यहरूलाई आकर्षण हुन्थ्यो कि मनुष्यहरू सन्यासीहरूलाई भेटेर खाना पुर्याएर पनि फर्केर आउने गर्थे भन्नुहुन्छ। र अहिले त सबै फोहोरी बनेको छ, वेश्यालय तमो प्रधान बनेका छन्। त्यसले बाबाले भन्नुहुन्छ तिमी पनि निडर बनेर रहनु छ, यसमा धेरै विशाल बुद्धि चाहिन्छ। बाबासँग आउँदा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बेहदका बाबाबाट सुखधामको वर्षा लिन्छौँ। यहाँ त कति दुःख छ, कति फोहोरी फोहोरी बिमारी आदि आउँछन्। बाबा त ग्यारेन्टी गर्नुहुन्छ, तिमीलाई त्यहाँ लिएर जान्छु जहाँ दुःख बिमारी आदिको नाम हुँदैन। आधा कल्पको लागि तिमीलाई स्वस्थ बनाउनु हुन्छ। यहाँ कसैसँग पनि दिल लगाएनौ भने धेरै सजाय, यहाँ कसैसँग पनि दिल लगायौ भने धेरै सजाय खानुपर्नेछ। बाबाले भन्नुहुन्छ कि यदि हामीले बुद्धियोग बाबासँग लगाउँछौँ भने बाबाले ग्यारेन्टी गर्नुहुन्छ कि हामी बच्चाहरूलाई 21 जन्मसम्मको लागि दुःख बिमारीबाट छुटाउनुहुन्छ र आधा कल्पसम्मको लागि हामीलाई स्वस्थ निरोगी शरीर मिल्छ। र यो कलियुगी दुनियाँमा फेरि कसैसँग दिल लगाउँछौँ भने सजाय खानुपर्ने हुन्छ। त्यसैले कसैसँग पनि दिल लगाउनु छैन, देहधारीसँग, एक बाबासँग नै दिल लगाउनु छ। तिमीहरूले सम्झाउन सक्छौ, उनीहरूले भन्छन् 3 मिनेट मौन भन, केवल मौनले के हुन्छ? यहाँ त बाबालाई याद गर्नुपर्छ जसद्वारा विकर्म विनाश हुन्छ। मौनको वरदान दिने बाबा हुनुहुन्छ, उहाँलाई याद नगरिकन शान्ति कसरी मिल्छ? केवल 3 मिनट मात्र मुखले नबोलेर मात्रै कसैलाई शान्ति त मिल्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मनको मौन र बाबालाई याद नगरिकन शान्ति कसरी मिल्न सक्छ र? त्यसैले बाबाको यादद्वारा नै शान्ति मिल्छ। उहाँलाई याद गरेपछि नै वर्षा मिल्छ। टिचरहरूले पनि धेरै पाठ पढाउनुहुन्छ, तयार हुनुपर्छ, कसैले केही पनि भन्दैन। बाबाको बनेका छौ भने पेटको लागि त मिलि नै हाल्छ, शरीर निर्वाहको लागि धेरै मिल्छ। बाबाले पनि बारम्बार भन्नुहुन्छ नि, तिमी बच्चाहरूलाई यदि मेरो याद गर्छौ भने तिमीलाई कहिल्यै पनि भोको राख्दिनँ, दाल रोटी जरुर खुवाउँछु भन्नुहुन्छ। त्यस्तै बाबाले फेरि भन्नुभएको छ कि बाबाको बनेका छौ भने पेटको लागि त मिलि नै हाल्छ, शरीर निर्वाहको लागि धेरै मिल्छ। जसरी वेदान्ती बच्ची छिन्, उनले परीक्षा दिन्, त्यसमा एउटा पोइन्ट थियो, गीताको भगवान को हुनुहुन्छ? उनले परमपिता परमात्मा शिव लेखिदिन्, त्यसैले उनलाई फेल गराइयो। अनि जसले कृष्णको नाम लेखेका थिए उनलाई पास गरिदिए। बच्चीले सत्य बताइन्, त्यसैले उनीहरूले नजानेको कारण फेल गरिदिए। दुनियाँमा त गीताको भगवान श्री कृष्ण हो भन्ने मानेका छन्, तर वास्तवमा गीताको भगवान त निराकार शिव परमात्मा हुनुहुन्छ। र वेदान्ती दिदीले जुन सही कुरा हो त्यो लेख्दाखेरि टिचरहरूले फेल गराइदिए र टिचरहरूलाई नै थाहा नभएको कारणले गर्दा जसले कृष्ण नै गीताको भगवान हुनुहुन्छ भनेर लेखेका थिए उनीहरूलाई पास गराइदिए भन्नुहुन्छ। फेरि मैले त सत्य सत्य लेखेको थिएँ भन्नुपर्छ। गीताको भगवान हुनुहुन्छ नै निराकार परमपिता परमात्मा। कृष्ण देहधारी त हुन सक्दैनन्, तर बच्चीको दिल थियो यो रुहानी सेवा गर्ने, त्यसैले छोडिदिन्। वेदान्ती दिदीले रुहानी सेवा गर्ने उहाँको इच्छा थियो, त्यसैले त्यो लौकिक दुनियाँको पढाइ पनि छोडिदिनु भयो। तिमीलाई थाहा छ, अब बाबालाई याद गर्दा गर्दै आफ्नो यस शरीरलाई पनि छोडेर शान्तिको दुनियाँमा जानु छ। याद गर्नाले स्वास्थ्य सम्पत्ति दुवै मिल्छ। यहाँ सुख शान्ति थियो नि। यस्ता यस्ता कुरा तिमी कुमारीहरूले बसेर सम्झायौ भने तिम्रो नाम कसैले लिने छैनन्। यदि कसैले अवरोध गर्छ भने तिमीहरू कायदा अनुसार लड। ठुला ठुला अफिसरहरूको पासमा जाऊ, के गर्नेछौ? यस्तो होइन तिमीहरू भोकै मर्नेछौ। केरासँग दालसँग पनि रोटी खान सक्छौ। बाबाले भन्नुभयो कि केरासँग दालसँग पनि रोटी खान सक्छौ। मनुष्यले पेटको लागि कति पाप गर्छन्। बाबा आएर सबैलाई पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यसमा पाप गर्नुपर्ने, झुटो बोल्नुपर्ने कुनै आवश्यकता छैन। तिमीलाई 3/4 सुख मिल्छ, बाँकी 1/4 दुःख भोग्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म भएर जान्छ। अरू कुनै उपाय छैन। छ त पाप भस्म गर्ने उपाय? छैन। केवल एक बाबाको यादद्वारा नै पाप भस्म गर्न सकिन्छ, बाँकी कुनै उपाय छैन। भक्ति मार्गमा त धेरै धक्का खान्छौ। शिवको पूजा त घरमा पनि गर्न सक्छन्, तर फेरि पनि बाहिर मन्दिरमा अवश्य जान्छन्। यहाँ त तिमीहरूलाई बाबा मिल्नु भएको छ। तिमीहरूलाई चित्र राख्ने आवश्यकता छैन। बाबालाई तिमीहरूले चिन्छौ। उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ। बच्चाहरूलाई स्वर्गको बादशाहीको वर्षा दिइरहनु भएको छ। तिमीहरू आउँछौ बाबाबाट वर्षा लिन। यहाँ कुनै शास्त्र आदि पढ्ने कुरा छैन, केवल बाबालाई याद गर्नु छ। बाबा, अब म आएँ कि आएँ। तिमीहरूले घर छोडेको कति समय भयो? सुखधामलाई छोडेको 63 जन्म भयो। अब बाबा भन्नुहुन्छ, शान्तिधाम सुखधाम हिँड, यस दुःखधामलाई भुल। बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूले आफ्नो घर, आत्माको घर परमधाम छोडेको कति समय भयो र तिमीले सुखधामलाई छोडेको पनि 63 जन्म भइसकेको छ। त्यसैले अब तिमी बच्चाहरू मेरो साथमा, मेरो पासमा हिँड, शान्तिधाम सुखधाम हिँड भन्नुहुन्छ। यस दुःखधामलाई भुल, शान्तिधाम सुखधामलाई याद गर, कुनै अप्ठ्यारो कुरा छैन। शिव बाबालाई कुनै शास्त्र आदि पढ्ने आवश्यकता छैन। यी ब्रह्माले पढेका छन्। तिमीहरूलाई त अहिले शिव बाबाले पढाउनुहुन्छ। यी ब्रह्माले पढाउन सक्छन्, तर तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। शिव बाबाको त आफ्नो शरीर छैन, त्यसैले ब्रह्मा बाबाको आधारद्वारा नै शिव बाबाले पढाउनुहुन्छ। उहाँलाई याद गर्नाले विकर्म विनाश हुन्छ। बीचमा यिनी पनि छन्, यिनी अर्थात् ब्रह्मा बाबा। अब बाबा भन्नुहुन्छ, समय थोरै छ, धेरै छैन।
यस्तो विचार नगर कि जे भाग्यमा होला त्यही मिल्छ, जे भाग्यमा छ त्यही मिल्छ भनेर त्यत्तिकै बसेर केही मिल्छ र? मिल्दैन। जबकि टेबलमा अगाडि गिलासमा पानी छ, हातले उठाएर मात्रै मुखसम्म लानु पर्यो नि, त्यसै मुखमा त जाँदैन पानी। त्यसैले भाग्यमा छ भने मिल्ला भनेर बसेर केही पनि फाइदा छैन, केही पनि मिल्न सक्दैन। त्यसैले हामीले यो अहिलेको यो समयमा नै पुरुषार्थ गर्नु छ। स्कुलमा पढाइको लागि पुरुषार्थ गर्छन् नि, यस्तो कहाँ भन्छन् र जे भाग्यमा होला। यहाँ पढेनन् भने त्यहाँ जन्म जन्मान्तर नोकरी चाकरी गरिरहन्छन्, राजाई मिल्न सक्दैन। अन्त्यमा केवल ताज राखिदिन्छन्, त्यो पनि त्रेतामा। मूल कुरा हो पवित्र बनेर अरूलाई बनाउनु। सत्यनारायणको सत्य कथा सुनाउन धेरै सहज छ। दुई पिता हुनुहुन्छ, हदको पिताबाट के मिल्छ? हदको वर्षा मिल्छ। बेहदका पिताबाट बेहदको। बेहदका बाबालाई याद गर्यौ भने यस्तो देवता बन्छौ, तर फेरि त्यसमा पनि पद पाउनु छ। पद पाउनको लागि नै कति मारामार गर्छन्। अन्त्यमा बमहरूले पनि एक अर्कालाई मद्दत दिन्छन्। यति धेरै धर्म कहाँ थिए र फेरि रहने छैनन्। बाबाले भन्नुहुन्छ कि कतिपयले के गर्छन् भने पद पाउनको लागि पनि काटाकाट मारामार गरिरहेका छन् र अन्त्यमा बमहरूले पनि एक अर्कालाई मद्दत गर्छन् भनेको छ। वैज्ञानिकहरूले बमहरू बनाइरहेका छन्, त्यसद्वारा पनि मद्दत मिल्छ। र पहिला यति धेरै धर्म कहाँ थियो र अब फेरि रहनेवाला छैनन् कुनै पनि धर्म। तिमी राज्य गर्नेवाला हौ, त्यसैले आफैमाथि दया गर। कम्तीमा उच्च पद त पाऊ। बच्चीहरूले 8 आना पनि दिन्छन्, हाम्रो एक इट्टा लगाइदिनुहोस्। सुदामाको दृष्टान्त सुनेका छौ नि, चामल मुठीको सट्टा के मिल्यो? महल मिल्यो। गरिबको पासमा छनै 8 आना भने त्यही दिन्छन् नि। भन्छन्, बाबा हामी गरिब छौँ, अहिले तिमी बच्चाहरूले सच्चा कमाई गर्छौ, यहाँ सबैको छ झुटो कमाई। बाबाले भन्नुहुन्छ नि, गरिबको 1 रुपैयाँ र धनीको 1000 रुपैयाँ बराबर हुन्छ, यदि सच्चा दिलले गरेको छ भने मात्र। यहाँ सबैको छ झुटो कमाई। दान पुण्य आदि जे गर्छन् त्यो पाप आत्माहरूलाई नै गर्छन्, त्यसैले पुण्यको सट्टा पाप हुन्छ। पैसा दिनेमा नै पाप चढ्छ। यस्तो यस्तो गर्दा गर्दा सबै पाप आत्मा बन्छन्। पुण्य आत्मा हुन्छन् नै कहाँ? सतयुगमा। त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यो त बाबाले नै बनाउनुहुन्छ। पाप आत्मा रावणले बनाउँछ, फोहोरी बन्छन्। अब बाबा भन्नुहुन्छ फोहोरी कर्म नगर। नयाँ दुनियाँमा फोहोरी हुँदैनन्। नाम नै छ स्वर्ग। स्वर्ग भन्ने बित्तिकै मुखमा पानी आउँछ। आउँछ पानी? मुख रसिलो भएर आउँछ नि स्वर्गको नाम लिने बित्तिकै। देवता यहाँ आएर गएका हुन्, त्यसैले यादगार छ। आत्मा अविनाशी छ। कति धेरै कलाकारहरू छन्, कहीँ त बसेका होलान्, जहाँबाट पाठ खेल्न आउँछन्। अहिले कलियुगमा कति धेरै मनुष्य छन्। देवी देवताहरूको राज्य छ कि छैन यति बेला? छैन। कहिले हुन्छ? सतयुगमा हुन्छ। देवी देवताहरूको राज्य छैन, जसलाई पनि सम्झाउन त धेरै सहज छ। एक धर्मको अहिले फेरि स्थापना भइरहेको छ, बाँकी सबै खत्तम हुन्छन्। एक आदि सनातन देवता धर्मको स्थापना बाबाले आएर गर्दै हुनुहुन्छ र बाँकी सबै धर्महरू खत्तम हुनेवाला छन्। तिमीहरू जब स्वर्गमा थियौ तब अरू कुनै धर्म थिएन।
चित्रमा रामलाई बाण लिएको देखाइदिएका छन्। त्यहाँ बाण आदिको त कुरा छैन। यो पनि बुझ्छन् जसले कल्प पहिला जति सेवा गरेका छन् त्यति नै अहिले गर्छन्। जसले धेरै सेवा गर्छन् तिनै बाबालाई पनि धेरै प्यारा लाग्छन्। लौकिक पिताका बच्चाहरू पनि जसले राम्ररी पढ्छन् उनीहरूमा बाबाको प्यार धेरै हुन्छ। कसैले लडाईँ झगडा गर्दै खाँदै गरे भने उनीहरूलाई कहाँ प्यार गर्छन् र सेवा गर्नेहरू नै धेरै प्यारा लाग्छन्। बाबाले भन्नुहुन्छ कि जसरी लौकिक पिताका बच्चाहरू पनि जसले राम्रोसँग पढ्छ, जसले भनेको मान्छ, आज्ञाकारी हुन्छ, उनै लौकिक पिताको पनि प्यारो हुन्छ। जसले भनेको मान्दैन, लडाईँ झगडा गर्छ, खाँदै बसेको छ, केही पनि काम गर्दैन भने त्यस्तालाई फेरि माया पनि लाग्दैन, धेरै प्यार हुँदैन। त्यसैले जसले सेवा गर्छ त्यस्ता बच्चालाई नै प्यार हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि यहाँ पनि हामी बच्चाहरू जसले धेरै सेवा, राम्रो राम्रो सेवा गरेका हुन्छन्, त्यस्तो बच्चाहरूलाई नै बाबालाई धेरै प्यार लाग्छ। एउटा कथा छ, दुई बिरालाहरू लडाईँ गरे, मक्खन कृष्णले खाए। सारा विश्वको बादशाही रूपी मक्खन तिमीहरूलाई मिल्छ। दुनियाँवालाहरू आपसमा लडाईँ झगडा गरिरहेका छन् र सत्युगी रूपी मक्खन हामी बच्चाहरूलाई मिल्छ। त्यसैले अब लापरवाही गर्नु छैन, फोहोरी बन्नु छैन। यसका पछि लागेर राजै नगुमाऊ। बाबाको डाइरेक्सन मिल्छ, याद गरेनौ भने पापको बोझ चढ्दै जान्छ, फेरि धेरै सजाय खानुपर्ने हुन्छ, जोड जोडले रुन्छन्। 21 जन्मको बादशाही मिल्छ, यसमा फेल भए भने धेरै रुन्छन्। बाबा भन्नुहुन्छ न माइतीलाई न घरलाई याद गर्नु छ, भविष्य नयाँ घरलाई नै याद गर्नुपर्छ। बाबाले भन्नुहुन्छ कि अहिले यो जन्ममा गरेको कर्मद्वारा हामीलाई भविष्यमा 21 जन्मसम्मको लागि बादशाही मिल्छ। यदि यो जन्ममा हामी फेल हुन्छौँ, बाबाको श्रीमत अनुसार चल्दैनौँ भने फेरि कल्प कल्प पनि पछुताउनु पर्ने हुन्छ। र त्यसैले बाबाले भन्नुहुन्छ कि फेल हुन्छौ अनि फेरि धेरै रुनुपर्छ र न त तिमीले माइती घरलाई याद गर्नु छ न त घरलाई, केवल केलाई याद गर्नु छ? हामी आत्माको घरलाई, परमधामलाई याद गर्नु छ। भविष्य नयाँ घरलाई नै याद गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ कसैलाई देखेर लट्टु बन्नु हुँदैन, कसैमा पनि बुद्धि फस्नु हुँदैन, फुल बन्नु छ। देवताहरू फुल थिए, कलियुगमा काँडा छन्। अहिले तिमी सङ्गममा फुल बनिरहेका छौ। कसैलाई दुःख दिनु हुँदैन। यहाँ यस्ता बनेपछि नै सतयुगमा जान्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, अन्त्यकालमा एक बाबा सिवाय, अन्त्यकालमा एक बाबा सिवाय अर्को कोही याद नआओस्। एक बाबा सिवाय अर्को कोही याद नआओस्। त्यसको लागि यस दुनियाँमा त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन। कसैसँग पनि दिल लगाउनु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन। कलियुगी बन्धन तोडिदिनु छ। कलियुगी बन्धन तोडिदिनु छ। अन्त्यकालमा एक बाबा सिवाय अर्को कोही याद नआओस्, त्यसको लागि यस दुनियाँमा कसैसँग पनि दिल लगाउनु छैन। फोहोरी शरीरसँग प्यार गर्नु छैन। कलियुगी बन्धन तोडिदिनु छ। दोस्रो नम्बर, विशाल बुद्धि बनेर निडर बन्नु छ। विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुटो बोल्नु हुँदैन। पेटको लागि झुटो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर, चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। आफैलाई दया गर्नु छ। आफैलाई दया गर्नु छ। विशाल बुद्धि बनेर निडर बन्नु छ। पुण्य आत्मा बन्नको लागि अब पुण्य आत्मा बन्नको लागि अब कुनै पनि पाप गर्नु छैन। पेटको लागि झुटो बोल्नु हुँदैन। चामल मुठी सफल गरेर सच्चा सच्चा कमाई जम्मा गर्नु छ। आफैलाई दया गर्नु छ। वरदान, परमात्मा लगनबाट स्वयंलाई, परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई, परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूरत भव। विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूरत भव। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूरत भव। विस्तार। एक परमात्मा लगनमा रहनु नै तपस्या हो। एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै, यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो। तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू, यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा, तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर, यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्। बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। फेरि सुनौ आजको वरदान। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूरत भव। विस्तार। एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। बाबाले के भन्नुभयो? एक परमात्मा लगनमा रहनु, एक बाबाको लगनमा रहनु नै तपस्या हो र तपस्याको बलले नै स्वयंलाई तथा विश्वलाई सदाको लागि के गर्छ? निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छ। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्। स्लोगन: छरिएको स्नेहलाई समेटेर, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने, एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह गर्यौ भने मेहनतबाट छुट्नेछौ। आजको सार, मिठे बच्चे, अब यस फोहोरी दुनियाँलाई आगो लाग्नेछ। त्यसैले शरीर सहित जसलाई तिमीले मेरो मेरो भन्छौ त्यसलाई भुल्नु छ, त्यससँग दिल लगाउनु छैन। प्रश्न, बाबाले तिमीलाई यस दुःखधामबाट किन वैराग्य दिलाउनुहुन्छ? उत्तर, किनकि तिमी शान्तिधाम सुखधाम जानु छ। यस फोहोरी दुनियाँमा अब रहनु नै छैन। तिमीलाई थाहा छ, आत्मा शरीरबाट अलग भएर घर जान्छ। त्यसैले यस शरीरलाई के हेर्नु? कसैको नाम रूपतर्फ पनि बुद्धि नजाओस्। फोहोरी विचार आयो भने पद भ्रष्ट हुन्छ। आजको अव्यक्त इसारा, आज चौथो पोइन्ट। हिजोको के थियो? कसलाई याद छ? हिजोको थियो जस्तो जैसे कर्म स्वतः ही चलते रहते हैं, कर्मेंद्रियों की नेचुरल अभ्यास है, ऐसे ही बुद्धि को याद का नेचुरल अभ्यास होना चाहिए। इन कर्मेंद्रियों का आदि अनादि अपना अपना कार्य अपना अपना कार्य है। हाथ को हिलाने व पाँव को चलाने में कोई मेहनत नहीं करनी पड़ती। उसी प्रमाण ब्राह्मण जीवन का तथा इस संगम युगी जीवन में बुद्धि का निजी कार्य व जन्म का कार्य है बाप को याद करना। जीवन का जो निजी कार्य होता है वह नेचुरल और सहज ही होता है, तो अपने को सहज कर्मयोगी अनुभव करो। र आजको छ याद की विधि और धन की वृद्धि दोनों साथ साथ हो तब कहेंगे कर्मयोगी। याद की विधि और धन की वृद्धि दोनों साथ साथ हो तब कहेंगे कर्मयोगी। धन की वृद्धि के पीछे विधि को छोड़ नहीं देना। लौकिक स्थूल कर्म कर्मयोगी की स्टेज में परिवर्तन करो। सिर्फ कर्म करने वाले नहीं लेकिन कर्मयोगी। ईश्वरीय सेवा में सदा निमित्त मात्र का मंत्र वा करणहार की स्मृति का संकल्प याद रहे, करावनहार भूले नहीं। यही कर्मयोगी स्टेज है, इससे सदा निर्माण ही निर्माण करते रहेंगे। यादको विधि र धनलाई वृद्धि गर्नेको, धनको वृद्धि दुवै साथ साथ भयो भने तब कर्मयोगी भनिन्छ। कर्म गर्दा गर्दै पनि बाबाको यादमा नै कर्म गर्ने र धनको वृद्धिको पछाडि विधिलाई, यादको यो विधिलाई, योगको विधिलाई छोड्नु छैन। लौकिक स्थूल कर्म गर्दा गर्दै पनि के गर्नु छ त बाबाको याद गरेर कर्मयोगी बनेर कर्म गर्नु छ। र ईश्वरीय सेवामा सदा निमित्त मात्रको मन्त्र वा करणहारको स्मृतिको सङ्कल्प याद रहोस्, करावनहारलाई भुल्नु छैन। यही कर्मयोगी स्टेज हो र यसबाट नै सदा निर्माण नै निर्माण हुँदै जान्छ। ओम शान्ति।